म एउटा पुरुष न त परेँ, पुरुषलाई भएको जति पनि घटना घटाइएको छ समाजमा कसरी आउने त? वास्तवमा भन्नुपर्दा अहिले म पहिलो पुरुष होला जो म खुलेर आएको छु। मैले महिलालाई हात नछाड्दा त यहाँसम्म हुन्छ भने महिलालाई हात छाड्दाखेरि मेरो चाहिँ सम्भवतः म बाँच्ने चान्स मेरो कम्ती हुन्छ भन्ने एउटा डर थियो। सर म साह्रै अन्यायमा परेँ, मलाई प्रहरीले यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो भन्ने बित्तिकै उहाँले के भन्नु भने, होइन सर तपाईँ गलत ठाउँमा आउनुभयो, रवि सरले यस्तो के*स हेर्नुहुन्न, यस्तो केसमा अल्झेर बस्नुहुन्न भन्नुभयो। म चाहिँ एउटा आश लिएर गएको थिएँ, मलाई एउटा के कुरा पनि थाहा भएन भने घरायसी कुरा रवि सरले हेर्नुहुन्न भन्ने कुरा मलाई थाहा भएन।
आज हाम्रो साथमा हुनुहुन्छ तेज बहादुर भण्डारी, जसलाई श्रीमती पीडित भनेर पनि पछिल्लो समयमा मिडियामा उहाँ धेरैभन्दा धेरै छाइरहनु भएको छ। हुन त उहाँको पीडाको कुरा उहाँले सुनाइरहनु भएको हो। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँले होइन, अब तपाईँको पीडाका कुरा त हामीले अघिल्लो भिडियोमा पनि प्रस्तुत गरिसकेका छौँ होइन, धेरै मिडियामा पनि आइसकेको छ। पछिल्लो समयमा एउटा आरोप तपाईँलाई के पनि छ भन्दाखेरि तपाईँ अब विभिन्न कुराले मान्छेहरू भाइरल भइरहे होइन, म पनि भाइरल हुन्छु भनेर आएको भनेर एउटा आरोप पनि लागेको छ, के भन्नुहुन्छ?
पक्कै पनि यो शब्दलाई चाहिँ म व्यक्तिगत हिसाबले खण्डन गर्छु। किन गर्छु भने हेर्नुहोस्, वास्तविक मलाई भाइरल हुनु छैन। यदि म भाइरल हुनु थियो भने जति मैले पीडा सुनाइरहेको छु, यो पीडा मसँग मैले भोगेको 72 सालदेखि हेर्नुहोस्, यो अहिलेसम्म किन चुप लागेर बसेँ त? सहने एउटा सीमा हुन्छ हेर्नुहोस्, त्यो सीमाभित्र म पनि थिएँ। म एउटा पुरुष न त परेँ, पुरुषलाई भएको जति पनि घटना घटाइएको छ समाजमा कसरी आउने त? वास्तवमा भन्नुपर्दा अहिले म पहिलो पुरुष होला जो म खुलेर आएको छु र जति पनि मैले बोलेको शब्द शब्द सत्य छ, सत्यभन्दा पनि ठुलो मसँग प्रमाण छ। हेर्नुहोस्, एउटा महिलाले एउटा पुरुषलाई गरेको घटना अब चाहिँ बाहिर ल्याउनुपर्छ, अब सहेर बस्नु हुँदैन र मैले बोलेको शब्दले समाजको पुरुषहरूले केही सिक्नुहुन्छ भनेर चाहिँ म बाहिर आएको। हेर्नुहोस्, मलाई भाइरल हुनु र भाइरल हुनु नै छैन मलाई, किनभने म अन्यायमा परेको व्यक्ति हो, मैले न्याय पाउनुपर्छ। न्याय पाउँछु भन्ने एउटा आशले म मिडियासम्म आएको हो।
जस्तो तपाईँ होइन श्रीमती पीडित भनिरहँदाखेरि पुरुष प्रधान समाज हाम्रो होइन, तपाईँलाई कतिजनाले चाहिँ होइन तपाईँलाई एक किसिमले हुतिहारा केही गर्न नसक्ने होइन, अनि यसरी मिडियामा आएर रुँदैमा हुन्छ भन्ने पनि आरोप छ, के भन्नुहुन्छ?
पक्कै पनि छ। हेर्नुहोस्, राम्रोको पछि नराम्रो पक्कै पनि हुन्छ। जो जो साथीले कमेन्ट गर्नुभएको छ, हजुरले भन्नुभयो जोइ तिग्रे, नामर्द, सुहानीले पिटा खाँदा किन काट्न सकिनस् भन्ने शब्द छ। म एक्सेप्ट गर्छु। हेर्नुहोस्, कुनै दिन त्यस्तो दिन पनि आउँछ जहाँ महिलाले कुट्दाखेरि पुरुष चुप लागेर बस्नुपर्छ। र मैले पनि त्यही गरेँ। हेर्नुहोस्, र जति पनि अब महिलाले कुटेपछि पुरुषले काटेपछि सकिएन हजुर, सहने त खोइ त, मैले सहेँ। किन सहेँ भन्ने कुरा मैले भिडियोमा सबै भनिसकेको छु। म रामेछापको मान्छे, झापामा मेरो आफन्त कोही हुनुहुन्थेन।
होइन, आफन्त हुनुहुन्थेन, तपाईँ एउटा सेनाको मान्छे होइन, केही मान्छेले आक्रमण गर्दा तपाईँले पनि त प्रतिकार गर्न सक्नु पर्थ्यो नि।
पक्कै पनि हेर्नुहोस्, म सेनाको मान्छे, म धेरै लडाइँमा लडाइँ लडेको मान्छे हो। पक्कै पनि म श्रीमतीको पिटे खाएर बस्ने मान्छे त होइन। हाम्रो समाजमा महिलाको आँसु बिक्छ। हेर्नुहोस्, महिलालाई कसैले पिट्दै नपिट्ने नि महिलाले बाहिर गएर चाहिँ मलाई यसले पिट्यो भनेर आँसु झारेपछि महिलाको जित हुन्छ। मलाई एउटा डर के थियो भने म झापामा एक्लो छु, मैले महिलालाई हात नछाड्दा त यहाँसम्म हुन्छ भने महिलालाई हात छाड्दाखेरि मेरो चाहिँ सम्भवतः म बाँच्ने चान्स मेरो कम्ती हुन्छ भन्ने एउटा डर थियो। सोही डरले गर्दा मैले चाहिँ हात उठाउन सकिनँ उहाँलाई। र जसले उहाँ कमेन्ट गर्नुभयो, धेरैले कमेन्ट गर्नुभयो, मैले पनि पढेको छु, उहाँहरूलाई म अपमानित गर्न चाहेन। मान्छेले जति सोध्छ त्यति नै लेख्ने हेर्नुहोस्। तर वास्तवमा म भन्छु, मैले चाहिँ यो कुनै पपुलर हुनलाई अथवा कुनै राम्रो कमेन्ट खानलाई मैले मिडियामा बाहिर आएको होइन। वास्तविक घटना एउटा महिलाले एउटा पुरुषलाई यतिसम्म गर्न सक्छ र यतिसम्म गराइएको छ भन्ने कुरा बाहिर ल्याउनलाई म आएको हेर्नुहोस्।
जस्तो अब कमेन्टकै कुरा गर्दाखेरि तपाईँको यो कुरा लिएर चाहिँ सिधा कुरा जनतासँग जुन पछिल्लो समयमा होइन रवि लामिछानेद्वारा सञ्चालित यो न्युज 24 को यो कार्यक्रममा जानु भन्ने कुराहरू पनि आएको थियो, तपाईँ त्यहाँ जाँदाखेरि त्यहाँ अपमान भएको कुराहरू पनि हो, यो विषयमा बताउनुहोस् न। जस्तो दर्शकहरूले अझ पनि त्यही कमेन्ट गरिरहनु भएको छ, भनिरहनु भएको छ रवि लामिछानेकोमा जानुहोस् दाइ, तपाईँले न्याय पाउनुहुन्छ भनिरहनु भएको छ।
पक्कै पनि हजुरले भनेको सत्य हो। सेप्टेम्बर 24 तारिकदेखि सुरुको भिडियो केन्द्रबिन्दुले निकाल्नुभयो र अहिलेसम्म धेरैले कमेन्ट के गर्नुभएको छ नि, सिधा कुरा जनतासँग जानुहोस् र न्युज 24मा जानुहोस्, रवि दाईले सबै कुरा गर्नुहुन्छ भन्ने कुरा। हेर्नुहोस्, म पनि रवि दाईको एकदमै अन्धभक्तै हो, उहाँलाई म सम्मान गर्छु, उहाँलाई मान गर्छु होइन। र यो जसरी जसले लेख्दै हुनुहुन्थ्यो त्यही कुरा मेरो मनमा नै थियो। जतिखेर मैले झापामा श्रीमतीले हालेको मुद्दाको तारिखमा जाँदाखेरि मेरो बहिनीको घरबाट रातको 11 बजे पुलिसले उठाएर लग्यो र जेलमा राख्यो। र भोलिपल्टदेखि नै मेरो मनमा के थियो भने पक्कै पनि मलाई झापाबाट न्याय भएन, म काठमाडौँ गएर न्युज 24 आवर्सको अफिसमा गएर रवि सरलाई भेटेपछि पक्कै पनि मैले न्याय पाउँछु भन्ने यो आशा ममा पनि थियो। र ठ्याक्कै मलाई डेट याद छैन, तकरिबन 6-7 महिना अगाडि म न्युज 24 आवर्स अफिस सोध्दै सोध्दै गएँ र गएर बाहिर इन्ट्री गराइयो, नाम लेखेँ, कसलाई भेट्न आएको भन्ने रवि सरलाई भने, भित्र वेटिङमा राखियो। लगभग 1 घन्टाको बसाइपछि उहाँले एउटा रुममा लानुभयो भित्र, जहाँ ब्यानर मलाई प्रष्ट याद छ, जहाँ ब्यानर थियो सिधा कुरा जनतासँग। र उहाँको एउटा टिम हुनुहुँदो रहेछ। मैले उहाँको नाम सोधिनँ, मैले उहाँलाई के भने एउटा ठाडो निवेदन जहाँ मैले झापा चौकीमा दर्ता गराएको थिएँ त्यही लिएर गएको थिएँ। मैले भने सर म साह्रै अन्यायमा परेँ, मलाई प्रहरीले यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो भन्ने बित्तिकै उहाँले के भन्नु भने होइन सर तपाईँ गलत ठाउँमा आउनुभयो, रवि सरले यस्तो केस हेर्नुहुन्न, यस्तो केसमा अल्झेर बस्नुहुन्न भन्नुभयो। फेरि मैले खण्डन गर्ने उहाँलाई भने सर म वास्तविक पीडित हो, हजुरले कस्तो केस लिनुहुन्छ त, मसँग त पैसा पनि छैन हेर्नुहोस्, पावर पनि छैन, यी दुइटै छैन, म त न्याय माग्न आएको, म वास्तविक अन्याय परेको, यदि म गलत छु भने म सजाय खान तयार छु, हजुरले यो नम्बरमा फोन गरेर सोध्नुहोस् प्रहरीलाई झापामा भन्दाखेरि उहाँले यस्तो घरायसी कुरा रवि सरले हेर्नुहुन्न र यस्तो यस्तो केस हामी कहाँ लिएर नआउनुहोस्, तपाईँ अदालत जानुहोस् या प्रहरीमा जानुहोस् भन्नुभयो। त्यस पछाडि मैले धेरै कोसिस गरेँ उहाँलाई बुझाउनलाई, तर उहाँले मेरो कुरा सुन्न मान्नु भएन र जुन एउटा आशा लिएर गएको थिएँ म निराशा भएर फर्केको अवस्था।
जस्तो भनेपछि सिधा कुरा जनतासँग होइन, जनताको चासो गुनासो प्रश्नसहितको कार्यक्रम जुन भनिन्छ यो चाहिँ तपाईँ गलत पाउनुभयो त्यहाँ गएपछि।
म हेर्नुहोस् गलत त म भन्न चाहन्न, जस्तै म चाहिँ एउटा आश लिएर गएको थिएँ, मलाई एउटा के कुरा पनि थाहा भएन भने घरायसी कुरा रवि सरले हेर्नुहुन्न भन्ने कुरा मलाई थाहा भएन, किनभने वास्तवमा म पीडित थिएँ नि त। मैले बुझेको त रवि सरले जो जो अन्यायमा परेको छ न्याय दिने काम गर्नुहुन्छ, मैले बुझेको त्यति नै हो। मैले के चाहिँ बुझिनँ भने रवि सरले कस्तो कस्तो केस हेर्नुहुन्छ त भन्ने कुरा चाहिँ मलाई थाहा थिएन र त्यो कुरा चाहिँ त्यतिखेर थाहा भयो जतिखेर म त्यहाँ अफिसमा गएको थिएँ र त्यति भन्यो। र म एउटा आश लिएर गएको व्यक्ति निराश, सायद मेरो आँखा रसाए पनि होला र म गेटबाट निस्केँ। त्यस पछाडि म दोहोऱ्याएर गइनँ सर त्यहाँ। अहिले पनि मैले भोगेको छु पीडा, मैले भनेको छु होइन, र जसले कमेन्ट गर्नु सायद उहाँलाई थाहा नभएर गर्नुभयो कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने रवि सरले मेरो केस हेर्नुहुन्न, हेर्न मिल्दैन भन्ने बुझेको छु मैले चाहिँ।
भनेपछि जो जसले कमेन्ट गर्नुभएको छ रवि लामिछानेसँग अब तपाईँ चाहिँ जानुहुन्न, यसरी बुझौँ।
हजुर जान्न म धेरै कोसिस गरेँ, गएँ पनि होइन, गएको पनि छु र रवि सरसँग मेरो भेट भएको छैन। उहाँको टिमले दिएको डिसिजन हो यो होइन, उहाँको टिम मेम्बर हुनुहुन्छ, ठ्याक्कै मलाई नाम थाहा भएन, उहाँले दिएको सल्लाह अनुसार, उहाँले बोलेको शब्द अनुसार चाहिँ मैले त्यही बुझेँ। हजुर
जस्तो तपाईँको घरायसी होइन, यो केस घरायसी भन्दा पनि जब कि तपाईँको घर घेरेको कुराहरू होइन, तपाईँलाई एउटा घरबाटै प्रहरीले लिएर गयो, त्यसपछि तपाईँलाई नराम्रो त्यस्तै आरोप पनि लगाइयो होइन, जुन तपाईँले गर्दै नगर्नुभएको त्यस्तो आरोप लगाइयो, तपाईँले त्यो प्रमाणमा पनि अघिल्लो भिडियोमा हामीले राखिसकेका छौँ होइन। यो त घरायसी मात्र केस थिएन नि।
पक्कै पनि यही शब्द लिएर चाहिँ म रवि सर भेट्न गएको थिएँ। हेर्नुहोस्, श्रीमतीले मुद्दा हाल्नुभयो, तारिखमा म गएँ र मलाई राति 11 बजे प्रहरीले आएर बिना पेपर समातेर लानुको कारण के थियो त? र भोलिपल्ट प्रहरीको रोबरमा त्यहाँको स्थानीय मान्छे भेला पारेर मलाई अपमानित गरिन्छ, अवहेलित गरिन्छ, मलाई चोरको भात लगाइन्छ र म त्यहाँ रुन्छु, कराउँछु, म रोएको छु त्यहाँ, तर मेरो आँसु कसैले देख्दैन। हेर्नुहोस्, यही कुरा भन्नलाई, यही कुरा दुःख पोख्नलाई म रवि सर सम्झेर न्युज 24 आवर्समा गएको थिएँ। तर त्यहाँ पनि अब मेरो निवेदन हेर्न त अलिक टाढै कुरा, मलाई चाहिँ राम्रोसँग बुझाएर कुरा पनि गरिएन र मैले धेरैचोटि भनेँ उहाँलाई म वास्तविक अन्याय हो भन्दाखेरि तपाईँ प्रहरीमा जानुहोस् भन्ने हो, तपाईँ अदालतमा केस चलेको छ भन्दा पनि उहाँले चाहिँ हाम्रो रवि सरले यस्तो केसमा अल्झेर बस्नुहुन्न, उहाँले यस्तो केस हेर्नुहुन्न, घरायसी कुरा हामीले हेर्न मिल्दैन भन्ने।
दर्शकहरू, तपाईँहरूले रवि लामिछानेसँग जानु भन्ने जुन कुरा गरिरहनु भएको छ यसको पक्कै पनि समाधान पाइसक्नु भएको छ होला। जानु वा जानु पनि भएको थियो, उहाँले त्यहाँ गएर पनि उहाँको केही कुरा सुनवाई भएन भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। जस्तो तपाईँको दोस्रो श्रीमतीको रूपमा ताराजी दोस्रो श्रीमती, पहिलो श्रीमतीसँग किन त्यसरी तपाईँ चाहिँ छोडेर होइन, पहिलो श्रीमती छोडेर त्यसरी दोस्रोतिर लाग्नुको पछाडि कुनै त्यस्तो कारण थियो पहिलो श्रीमतीसँग?
त्यस्तो केही पनि छैन। हेर्नुहोस्, मैले जेठी श्रीमती मैले आफैले मागेर माघी विवाह मेरो 58 सालमा मैले बिहे गरेको गाउँमै हो रामेछापमा। त्यस्तो केही पनि खोट भएर अथवा हुन्छ नि बुढाबुढीमा झगडा गरेर बुढीलाई बुढा मन नपरेर बुढीलाई बुढा नपरेर त्यस्तो केही पनि भएको होइन।
तर किन जानुभयो त फेरि आफ्नो श्रीमती सबै कुरा, आफ्नो माघी विवाह सबै कुराबाट हुँदाहुँदै अर्को श्रीमती खोज्दै चाहिँ किन जानुभयो त?
एउटा हाम्रो समाजमा एउटा भना समाजमा भन्दा नि एउटा भनिन्छ नि, माया अन्धो हुन्छ। हेर्नुहोस्, जतिखेर म आर्मीमा जाएको थिएँ 63 सालमा अचानक उहाँसँग भेट हुनु, उहाँसँग घोलमेल हुनु, कुरा गर्नु गर्दाखेरि गलत म यहाँनिर छु, गलत कहाँनिर छु भने मैले चाहिँ एउटा श्रीमती हुँदाहुँदै दोस्रो बिहा गर्न गलत हो। हेर्नुहोस्, र भोलिको दिनमा कानुनले जस्तो सजाय दिन्छ म हाँसी हाँसी काट्न पनि तयार हो, किनभने गलत त म पनि छु नि। मैले चाहिँ तारामाया राईलाई मात्रै गलत गरेको छुइनँ, तर मैले सजाय पाउने तारा राईले सजाय नपाउने कसरी भयो त? हेर्नुहोस्, मलाई त काहीँ पनि मैले त न्याय पाएको अवस्था छैन। मैले जाने ठाउँमा जाने निकाय, वडा कार्यालय, गाउँपालिका, प्रहरी चौकी सबैमा गएको छु। र इभन झापाको मिडिया, म सबैको मिडिया गलत छ भन्न चाहन्न। अन्तिम बिन्दु एउटा आश लाग्दो भनेको मेरो झापाको मिडिया हो। झापाको दुई तिनवटा मिडियामा मैले दुखेको छु, पोखेको छु, इभन गएर रोएको छु। म अन्यायमा परेँ, अत्याचारमा परेँ, मलाई यो निकालिदिनुहोस्, बरु यो निकाले अब खर्च दिन पनि तयार पनि भने, तर मेरो सुनवाई भएन सर त्यहाँ। र मिडियालाई आशा कसरी गर्ने त? अब मिडियाप्रति एउटा जुन मान्छेको एउटा आशा हुन्छ नि, ओ पक्कै पनि मिडियाले न्याय दिन्छ भन्ने आश चाहिँ मेरो झापाको मिडिया दुई तिन सबैलाई भन्दिनँ म, झापाको जहाँ जहाँ म पुगेको छु उहाँको नाम लिन चाहन्न। र उहाँहरूलाई के आग्रह गर्छु भने पत्रकारिता गर्नुहोस्, तर सत्यलाई साथ दिनुहोस् न, तथ्य सत्य बाहिर निकाल्नुहोस् र पीडितलाई न्याय दिनुहोस्। त्यसले दिएको एउटा हुन्छ नि, यदि म अन्यायमा परेँ, मलाई कसैले न्याय दियो भने त म त जीवनभर उहाँलाई त पुज्छु नि त। तर त्यो अवसर मैले झापाको मिडियाबाट पाएको छैन सर, पाइनँ पनि।
जस्तो तपाईँले होइन दोस्रो श्रीमती विवाह गर्नुभयो होइन, विवाह गरिसकेपछि पहिलो श्रीमतीलाई अन्याय परेको थियो, अहिले तपाईँ आफै अन्यायमा पर्नु भएको छ। कसैले आफ्नै खुट्टामा आफैले बन्सहरू हान्यो अनि आफैले होइन आफूले खनेको खाल्डोमा आफै परेको भन्ने पनि केही जमात हुनुहुन्छ। अब तपाईँको माग चाहिँ के हो त? जस्तो श्रीमती तपाईँलाई कान्छी श्रीमती चाहियो कि त्यो सम्पत्ति मात्र चाहिएको कि कान्छी श्रीमतीसँग जन्मिएको सन्तान चाहिएको हो कि के चाहिएको हो?
हेर्नुहोस्, मैले धेरै निकायमा कुरा पनि गरेको छु यो, र मलाई झापा जिल्लामा मुद्दा हालिकन बारम्बार कुनै निकायले बोलाएर 2 लाख लिएर जा, 3 लाख लिएर जा, 5 लाख लिएर जा, 5 लाख डोनेसन भोलि तैँले केही पनि पाउनस् भन्ने बार्गेनिङ पनि गर्यो, मलाई अपमानित गरियो, अपमानित गरियो। अब मेरो माग तारामाया राई भण्डारीलाई तेजबहादुर भण्डारी चाहिँदैन भनेर मुद्दा उहाँले हाल्नुभयो र यो अवस्थामा तेजबहादुर भण्डारीलाई पनि तारामाया राईको आवश्यकता होइन, तर मेरो श्रीमती हुन्, मेरो छोरी छन्, मैले कमाएको सम्पत्ति त्यहाँ छ, मैले कमाएको सम्पत्ति उनीहरूलाई पनि कति दिने हो कानुनी अनुसार म दिन तयार, र मलाई पनि चाहियो। किनभने मैले जुन सम्पत्ति कमाएको छु अफगानिस्तानमा 25 केजीको बडी आर्मर र हेलमेट लगाएर मैले कमाएको सम्पत्ति हो नि त्यो त मलाई पनि चाहिन्छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,